नमस्कार, रविकर खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित चपरतलामा छु, जुन चपरतलाको दृश्य तपाईँलाई देखाउन गएका छौँ। आज हाम्रो यो चपरतला तपाईँ देख्न सक्नुहुन्छ, राजघाट मोहना पुलदेखि लिएर हाम्रो वडा कार्यालयसम्म कालोपत्रे बन्दैछ, जुन धमाधम काम सुचारू पनि भएको छ र गत साल नै बन्नुपर्ने थियो तपाईँको यहाँदेखि लिएर पाङ्ग्रे बजार र पाङ्ग्रे बजारदेखि लिएर तपाईँको राजघाट खेल मैदानसम्म बन्नुपर्ने थियो, कि कारणवश बन्न सकिएन समय र परिस्थिति अनुसार। तसर्थ अहिले चाहिँ यहाँदेखि त्यहाँसम्मको एक लट बन्दैछ भनेपछि यसै गरी हाम्रो फेरि पुनः आज हामी अध्यक्षजीसँग पनि हामी केही कुरा गर्नेछौँ र अध्यक्षजीले जुन खेल मैदानदेखि लिएर हाम्रो मोहनाको किनारसम्म जहाँ एउटा डिलर थियो, जुन त्यहाँ डिलरसम्म र डिलरदेखि सुचारू भएर फेरि पुनः वडा कार्यालय कोठार टोलसम्म जुन बनिरहेको छ, अहिले यहाँसम्म चाहिँ कालोपत्रे बन्ने सम्भावना छ। वर्षौँदेखि सदियौँदेखि तपाईँको धनगढी सहरको नजिकै रहेको राजघाट ओझेलमा परेको थियो, हामी आउन जान पनि बडा कठिनाइ थियो। यसै गरी आज हामीसम्म वडा नम्बर 9 का वडा अध्यक्ष हामी कैलाश बलायतजीसम्म काम कसरी अगाडि बढाउँदै हुनुहुन्छ, कसरी चाहिँ सहज तरिकाले ढङ्गले अगाडि बढिरहेको छ र हामीलाई राजघाट मोहना पुलदेखि लिएर वडा कार्यालय जुन तपाईँको राजघाट वडा कार्यालयदेखि कोठार टोलसम्म टच हुँदैछ जुन यो कालोपत्रे, त्यो कालोपत्रेको तपाईँको पार्ट 4 गरेर 1 2 3 4वटा भाग गरेर काम सुचारू भइरहेको छ भने यो कामलाई कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, कसरी चाहिँ समन्वय गरेर स्थानीय सरकारले साथ सहयोग गरिरहेको छ भन्ने विषयमा पनि हामी कृष्णपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कैलाश बलायतजीसम्म हामी विशेष गरी अहिले। अध्यक्षजी नमस्कार, कसरी काम अगाडि बढाउँदै हुनुहुन्छ अहिले आप?
नमस्कार, धन्यवाद। रविवार खबरका संवाददाता पदमजी, आज हामी हिजोदेखि यो कृष्णपुर नगरपालिकाको 1.5 करोडको बजेटमा यो रिभर साइड क्लब चौकदेखि मोहना नदी पञ्चायत माथि मोहना नदी छेउसम्मको जो 700 मिटर कालोपत्रे रहेको छ, यो हिजोदेखि सुरुवात भएको छ र यसलाई आज हिजोदेखि यो हामीले यहाँदेखि 5वटा कलपोट होम पाइपहरू 5 ठाउँ होम पाइप राख्ने गरेका छौँ र त्यो होम पाइप राख्ने क्रममा आज हिजोदेखि ट्यान्च खन्ने काम सुरु भएको छ र एक ठाउँमा होम पाइप जडान भइसकेको छ र अरू ठाउँमा आज एक दुई ठाउँमा आज हुन सक्छ र जुन यो चटपुर घाटको पुलदेखि हाम्रो एक दुई पार्ट र यो तेस्रो पार्ट र यो त्यहाँबाट माथि पाँचौँ चारौँ पार्टमा काम सुचारू भएको छ र आशा छ जहाँसम्म यो छिटै वैशाख जेठभित्र कालोपत्रे हुन्छ भन्ने आशा छ र ठेकदारहरूले पनि अहिले सबै ठाउँमा काम तीव्र गतिमा राखेका छन्, गरेका छन् र यो काम गर्ने सिलसिलामा जुन वडावासीलाई र आवत जावत गर्ने धनगढी जाने र वडा कार्यालयसम्म जाने बाटोमा जुन आवत जावतमा समस्या भएको छ, यसका लागि काम गर्ने सिलसिलामा केही समस्याहरू हुन्छन् र यसका लागि म सबै वडावासीसँग क्षमा पनि चाहन्छु र काम गर्ने सिलसिलामा काम गर्ने निर्माण कम्पनीलाई सबैले आफ्नो तर्फबाट साथ सहयोग गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु र जुन हामी पनि लागेका छौँ, गत वर्ष केही कमी कमजोरी र कारण केही काम हुन सकेन र अहिले जहाँसम्म हामी सबै लागेर ठेकेदारलाई सहयोग गरेर आफ्नो हातबाट हुने सहयोग गरेर पनि यसलाई चाहिँ छिटोभन्दा छिटो काम सुचारू गर्न र काम सम्पन्न गर्नतिर लागेका छौँ।
सर, हाम्रो जस्तै पहिलो पार्ट भन्दाखेरिमा तपाईँको म राजघाट मोहना पुलदेखि लिएर पाङ्ग्रे बजारसम्म
पाङ्ग्रे चौकसम्म 2 करोडको पाङ्ग्रे चौकसम्म, त्यसपछि एउटा रुद्रजी शर्मा भन्ने छन् त्यहाँ उनको 1 करोडको त्यो छ र यहाँबाट चाहिँ यो पिपल the river साइडको चौकदेखि माथि नदी किनारसम्म 1.5 करोड कृष्णपुर नगरपालिकाको बजेटबाट छ र माथि पूर्वाधारको 1 करोडको पूर्वाधारको लगभगै धेरै काम भइसकेको छ र अब ग्राइबिल भएर अब ब्याकफिलिङ गरेर छिटो सबभन्दा छिटो चाहिँ पूर्वाधारको त्यो चाहिँ आचार्यले गर्छ भन्ने आशा लिएको छौँ र यहाँ पनि जहाँसम्म यो कामको सिलसिलामा हेर्दाखेरि आजको गतिमा छिटो काम हुन सक्ने सम्भावना देखेका छौँ।
अवश्य, जसै कि हाम्रो राजघाट मोहना पुलदेखि कोठार टोल चौधरी समुदाय जसै कि हाम्रो वडा कार्यालयसम्म चाहिँ कालोपत्रे यसै वर्ष बन्छ भन्ने फिक्स छ है,
यो साल हुन्छ, ठिक छ, एक साल जसरी पनि हुन्छ, यो जसरी पनि हुन्छ, हामी लागेका छौँ।
जसरी पनि
र हामीले गर्नुपर्ने जे जहाँ जे छ त्यो गरेर पनि हामी गर्छौँ।
हाम्रो अब तपाईँको राजघाट पनि कोठार टोलतिर जाने खानेपानीतिर जाने बाटोमा पनि के छ?
खानेपानी जाने बाटोमा अहिले 75को हो होइन, त्यहाँ पनि काम भइरहेको छ। त्यसलाई पनि चाहिँ त्यो धेरै चाहिँ जान सक्ने स्थिति छैन। त्यहाँ चाहिँ अलि समस्या के भयो भने एक साइडतिर मात्र, एक साइडतिर पुरै देवाल हाल्नुपर्ने र पानीको बहाव ज्यादा हुनाले त्यहाँ देवालको चाहिँ धेरै देवाल परेकोले त्यसलाई चाहिँ धेरै कालोपत्रे लम्बिन सकिने स्थिति छैन र जहाँसम्म हुन्छ काम त्यहाँ पनि एकुरेट काम हुन्छ। यसलाई जहाँसम्म हामीले पिपलको छाया होइन फुटबल ग्राउन्ड नजिक भएका कारणले चाहिँ यसलाई चाहिँ हामी बचाउने कोसिस गरेका छौँ र दुवै साइडबाट तल साइड र मल्लो साइडबाट पिच गर्ने र बिचमा यसलाई राख्ने र केही तल आएका हाँगाहरूलाई कटानी गरेर यसलाई चाहिँ सुरक्षासँग राख्ने र दुवै साइडतिरबाट बाटो निकालेका छ र दुवै साइडतिरबाट कालोपत्र गरेर यसलाई चाहिँ पछि बिचमा चाहिँ उ गरेर बस्ने व्यवस्था गर्नेछौँ।
दाजु हुनुहुन्छ जो एकदमै मेहनती पनि मेहनत गर्नुहुन्छ र अटो चलाउँदै यो बाटो आवत जावत वर्षेनी गर्दै हुनुहुन्छ। के छ दाजु, सर्वप्रथम नमस्कार।
नमस्कार, नमस्ते। सर्वप्रथम सबै सम्पूर्ण दर्शकवृन्दहरूमा र हाम्रा यहाँका जो यस विकासको लागि एउटा कार्यक्रम ल्याए कि हामीलाई कत्रो ओझेलमा र हामीलाई यो बहना पार गर्न धेरै अप्ठ्यारो परिरहेका थिए। हामी धेरै जिन्दगी दुख्दै काटिरहेका थियौँ। अहिले चाहिँ हामीलाई जे होस् एकदम राम्रो भएको छ। हामी यहीँ घरबाट कुनै व्यापार गरौँ, कुनै आफ्नो धन्दा जस्तै अटो व्यापारी भयो, हामी अटो चलाएर पनि अब आफ्ना किसान भयो सबैले राम्रो मौका पाइरहेका छन्।
किसानहरू भए होइन, जो पनि
राम्रो आफ्नो हिँडडुल गर्न एकदम सजिलो भइरहेको छ। यसको लागि धेरै धेरै धन्यवाद यहाँका नेताज्यू, वर्गज्यू सबै अब उहाँहरूले गर्दाखेरि यो राम्रो विकास हुँदैछ। हामी धेरै खुसी छौँ। धन्यवाद छ।
स्थानीय जनताहरूको सबैको साथ सपोर्टको आवश्यक छ है।
स्थानीय सबैको आवश्यक छ। ल धन्यवाद पत्रकारज्यू।
र सर्वप्रथम आफ्नो नामसहित परिचय दिनु पर्यो।
ल मेरो नाम टेकबहादुर तिरुवा हो। उसै हामी विश्वकर्मा लेखाउँछु, तर म यसै रैकवार बिच अरे नै कृष्णपुर नगरपालिका भइसक्यो अहिले त। कृष्णपुर 9मा राजघाटमा बस्छु। हजुर धन्यवाद पत्रकार भाइ। ल दुई कुरा बोल्न पाउँदा धेरै धेरै खुसी छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।